ल म नि बसेँ ल,
सुरु गरौँ।
ल
त्यो टाइमर लगाएर आफ्नो सुरु गरौँ।
यो
म
साथीहरू सुरु गरौँ न त यार,
सुरु भइसक्यो। ल भन्नुहोस् न त के छ अनि।
होइन? ठिक छ, आफ्नो यस्तो गरौँ, आफ्नो इन्ट्रोडक्सन गरौँ न यार, नर्मल आफ्नो नाम भनौँ
इन्ट्रोडक्सन के गर्नु? यो छ नि युके गाइज हो कि?
होइन। युके गाइस त हो कि नाम त भन्नु पऱ्यो नि त, आफ्नो नर्मल के हो यार, तिमी को हो त त्यो थाहा हुनु पऱ्यो नि त यार, होइन?
म युके गाइज हो यार।
के हो नाम, होइन? कहाँबाट त्यो त आउनु यही त हो, जस्ट एउटा नाम मात्र भनौँ न।
युके गाइज रे
यहाँ त्यो पुरा चाहिँ पहिला पहिला हुन्थ्यो नि, के अरे चाहिँ थाहा छ कि छैन, फर्स्ट स्कुल बोर्डिङ पढ्दाखेरि अनि नयाँ एडमिसन भएपछि गइन्थ्यो नि होइन। अनि गएपछि फर्स्ट डेमा चाहिँ ल नयाँ आउने को को छ उठ्नुहोस् भन्थ्यो होइन, जुरुक्क उठ्यो। अनि त्यहाँबाट ल
अनि त्यहाँ त नि पुरै छ नि, त्यहाँ त पुरै छ नि, यस्तो नमस्कार छ नि।
आफ्नो इन्ट्रोडक्सन दिनु भन्थ्यो, अनि नमस्कार म यो मेरो घर यो यो भने त्यो दिउँ भने होइन कि, यहाँ त जस्ट फर्मल त्यो स्कुलको पारा नगर यहाँ जस्ट मेरो नाम यो हो भन भन्न खोजेको कि। भनेपछि तिमी फेरि त्यहाँ त्यो नपुग न, त्यो 1900 दशकमा नपुग न साथी।
मेरो साँच्चीकै भने मेरो नामै युके माइल, के अरे युके माइल होइन, धेरै ब्याग युके माइल होइन कि,
दाइको दुई तिनवटा नाम आइसक्यो अब।
मेरो नाम अलिकति धेरै छ। अब चाहिँ तिमीले कुन चाहिँ नाममा भन्नु भन न।
साथीहरू मेरो नाम चाहिँ अमित पाण्डे होइन। अब यही नै चाहिँ, अब त्यहाँभन्दा धेरै फर्दर कुराहरू त नगरौँ। अब हाल युकेमै बसिरहेको छु। अब ल्याङ्ग्वेजले पनि थाहा भइहाल्यो होइन, फ्रम कहाँ हो, नेपाली नै हो, अरू भन्नै परेन।
नेपाली
अब नेपालको जुनसुकै कुनामा भए पनि नेपाली नै हो, that's it है मेरो नाम चाहिँ। अब साथीको युके गाइज अरे, माइला अरे, अब साइला के के हो होइन।
होइन तिमीले नि तिमी यसरी आयो भने त मैले पनि नाम त भन्नुपर्ने हुन्छ।
अब म चाहिँ भाइलाई सोधेँ होइन, उसले चाहिँ होइन, मैले उसलाई
तर म चाहिँ फेरि गाइज एकदम पपुलर मान्छे हो कि, तिमीले चिनिहाल्छ।
त्यही त नि होइन, तिमी जति पपुलर हामीले यस्तो तिमीलाई चिनेको छौँ। अनि
म चाहिँ विक्रम भाइ गाइज
तिमी पपुलर होइन, तिम्रो पर्फ्युम चाहिँ पपुलर हो कि, ढोकाबाट छिर्दाखेरि ट्याक्क आउँछ बासना, हो साथी आयो भन्ने ठ्याक्क
हो र।
हो त, पहिल्यै थाहा हुन्छ दाइ।
पहिल्यै थाहा हुन्छ।
तपाईँ आउनुभयो भने होइन दाइ कता आज यो बाटो हिँड्नुभयो कि भन्ने टाइपको फिल हुने हो नि।
ल गाइज त्यस्तो हो र भने त्यस्तो सुगन्ध छ र।
अनि के मलाई जहाँसम्म लाग्छ तिमी लास्ट इयर नेपाल गएको थियौ नि होइन, अनि त्यति बेला लास्ट इयर कति वर्ष अगाडि त्यस्तै नर्मल्ली तिमी अब कुमार सागरले यस्तो अब हुन्छ नि यत्तिकै नर्मल्ली उ गर्दाखेरि तिमी यसरी नै हिँड्दाखेरि त्यहाँ कुरा भएछ कि तिम्रो पर्फ्युम चाहिँ बहुत त्यो अत्तरै रहेछ होइन, त्यो आएछ। मलाई लाग्छ त्यो गीत चाहिँ यस्तै इन्सपायर, तिम्रो त्यो बासना चल्यो रे होइन, त्यो त नराम्रो भनेको छैन नि त यार, I mean त्यस्तो लाग्छ हामी तिमी आउँदाखेरि तिम्रो त्यो बासना चल्यो रे भनेर हामीलाई
होइन यो गीत चाहिँ फेरि त्यहाँ अस्ति विवाद भएको थियो पोडकास्टमा,
यो साँच्चीकै मेरो पर्फ्युमको मैले यो भने कि साँच्चीकै मेरो पर्फ्युम त्यस्तो छ कि त्यो हानिदिएको गफ हो।
थाहा हुन्छ। साँच्चीकै यार, साँच्चीकै हो यार, त्यो साँच्ची हो कि झुट बोल्नु पर्ने। तिमीले रिङ बजाएर चाहिँ को आयो भन्ने हुन्छ, ढोका खोलेपछि चाहिँ ल है साथी आयो भन्ने हुन्छ कि। अब मलाई लागेको है फेरि, अब अरू त मलाई थाहा
त्यो चाहिँ हो।
अलिकति ऊ हो नि त साथी, अलिकति महँगै हो नि त।
करोड के हान्दै हो क्या।
करोडको त कहाँ दुर्गा प्रसाई हो र हान्नलाई।
करोड करोड हुँदाखेरि अर्को करोड आउँछ नि।
70 करोड
अहिले छ नि अलिकति पैसा पठाऊ भनेर भनेको भाइले त ट्रकमै पठाइदिए भन्ने चलिरहेछ। नो पिआरवाला अङ्कल ट्रक ड्राइभर विथ 25 करोड। ओहो अहिले त के हो यो, त के हो यार, कहाँबाट आयो त्यो त पैसा यार?
त्यो फुच्चीसँग,
त्यो त खै सुन तस्कर गर्ने टाइपको रहेछ नि त पहिला।
त्यो फुच्ची त म चिन्छु नि,
को तस्कर गर्नेवाला
होइन त्यो समातिने त्यो फुच्ची भने क्या चिन्छु नि।
चिन्छौ? कसरी चिन्छौ?
कहानी लामो छ तर नभनौँ, तर म त्यो फुच्चीलाई चिन्छु क्या, त्यो फुच्ची हो त्यो।
ठिक
दाइ नै समातिनु होला नि फेरि, त्यो कतै कारोबारमा मिलिरहेको
फेरि यहाँ पुरै एम्बेसीमा यताउति आइदिएला होइन, अनि फेरि तिमी फेरि हामी पनि तान्नेला नि तिमीले गर्दाखेरि।
कस्तो अनि त्यो फुच्चीलाई त दुनियाँले चिन्छ नि, त्यसको आमाले चिन्छ, बाउले चिन्छ, दाजुले चिन्छ, भाइले चिन्छ, चाहिँ त्यो फुच्चीलाई चिन्ने चाहिँ सबै तस्कर हुन्छ भन्ने छ र भने कस्तो कुरा अरे न।
कस्तो आएको साथीहरू छ
ट्रकको पछाडि पनि त्यस्तै लेखेर छ के जिन्दगी बेकार छ चल्नु छ नोटमा समथिङ यस्तै के लेखेको छ अरे होइन।
त्यो लेखाइ कडा के माथि 25 करोड लेखाइ पनि त्यस्तै खालको होइन, त्यो पुरा चाहिँ
अनि त्यो 25 करोडले जिन्दगी बन्छ त, बन्छ त, बन्दैन त,
बनिहाल्छ। किन नभन्ने,
बन्छ कान्छ
राम्रो ठाउँमा इन्भेस्ट हुनु पऱ्यो मजाले, आफ्नो उसको मात्र होइन कि उसको पुस्तौसम्म बन्छ त्यो।
सात पुस्ता। 25 करोड भनेको त ठुलो पैसा हो नि त। अर्को 75वटा भएको भए त अर्कै जान्छ नि त होइन।
ठिकै छ साथी यार, बेस्तै छ। के छ आज घाम लागेको छ यार, वेदर त डिफ्रेन्ट भयो
अनि फेरि छ नि कान्छ के छ, एउटा कुरा थाहा छ तिमीलाई?
लाग्यो नि काम।
एउटा कुरा थाहा छ, अमितसँग बुढीको कुरा गर्नु हुँदैन नि, अमित फेरि साइलेन्ट हो नि।
हजुर
अहिले यहाँ ठुलो कुरा गरिरहेको हुन्छ कि अमित बुढीको कुरा भनेपछि साइलेन्ट भइदिन्छ।
त्यो पिट्न त बेला छैन नि त।
होइन, यस्तो सबैतिर जाम होइन, सबैतिर जाम, तर यस्तो यो यताउति तिर नजाऊँ न, नर्मल्ली कुरा भन्न
केतिर भन्नु न, नबोल्ने
केतिर भन न।
खोजेको ए लभ सब यताउति वाइफ भन्ने यस्तोतिर नजाऊँ न यार।
अनि घुमाउनु नै बुढीले घुमाइरहेको छ, बुढीको छ नि, बुढी नभएको बेला कुरा काट्ने भनेकै बुढीको हो क्या। तिमीलाई बुढीले घुमाइरहेको छ, मलाई बुढीले घुमाइरहेको छ नि, बुढी नभएको बेला बुढीको कुरा नगरेर कसको कुरा गर्ने त?
होइन, कुरा काट्ने होइन, म यसमा बोल्नै चाहिनँ क्या साथी।
होइन यसो
म पात्र नै साइलेन्ट हो यो विषयमा त होइन।
ऊ त बुढीको कुरा गर्ने बित्तिकै के अरे
पिटे त गरेको छैन नि।
छैन
कुरा गर्ने बित्तिकै साइलेन्ट हो त, त्यस्तो चाहिँ नगर है। के लाग्छ त तिमीलाई, राजा आउँछ त नेपालमा?
कहाँबाट आउने राजा?
आउँदैन?
पोसिबिलिटी मैले देख्दिनँ यार। अब नर्मल्ली हामीले भनेर उ गरेर आएको छ।
कान्छा के छ?
म त के थाहा पाउनु, तपाईँहरूलाई थाहा होला यस्तो कुरा, तपाईँहरू अलिक बुझेको मान्छे थाहा पाउनु।
फेरि कान्छा नि पन्सिहाल्छ क्या, पन्सिहाल्ने क्या
मलाई त यो पोसिबल जस्तै छैन जस्तै लाग्छ, किनभने राजाले चाहेको छैन आउनलाई।
होइन। अब राजाले कसले, कुन चाहिँ राजाले चाहनुपर्ने, ज्ञानेन्द्र कि रविन्द्र गुरुङले?
रविन्द्र गुरुङ भयो, रविन्द्र गुरुङ होइन नि,
इतिहासमा जानुपर्छ।
के
होइन, हर्क साम्पाङले राखेको राजा चाहिँ को हो फेरि?
ऊ आफै हो नि,
होइन, पछाडि राखेको छ नि के अरे किराँती राजाहरू,
एलम्बर हो त्यो, एलम्बर हो त्यो चाहिँ किराँतहरूको राजा हो क्या। अनि तिमीलाई थाहा छैन फेरि यस्तो थाहा छैन नेपाल अलि इतिहास पढाएको छैन, हिस्ट्री पढ्यो भने थाहा हुन्छ सायद साथीहरूलाई।
त्यो ती राजाले नै हो नि त।
नेपालको छ नि आधुनिक युगको सुरुवात नेपालमा किराँतकालदेखि भएको थियो नि, थाहा छैन यो अमित पढाएको छैन अमितले।
होइन त्यो त बढायो नि, त्यो त के अरे के लिम्बुवान यस्तो यस्तो के के थियो,
नेपालमा यो आधुनिक युग सुरु भएको भनेको तिनीहरू भनेको त त्यो लिम्बन भनेको त अस्ति भर्खरको हो त, त्यो धेरै पछि आएको, त्योभन्दा
मल्ल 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 भन्ने चाहिँ पढायो, मल्ल राजा लिच्छवी काल।
त्यो उहरू त्यो त पछि छ नि, त्यो लिच्छवी कालहरू भनेको त्यो चाहिँ पछि आएको हो कि। त्योभन्दा अगाडि यो जस यो हाम्रो नेपालमा आधुनिक युगको सुरुवात भनेकै किराँतकालबाट हो। यो मैले छ नि इतिहास पढ्दा हुन्छ, यो किराँतहरूको इतिहासमा छैन क्या, यो समग्र छ नि बुकमा छ क्या यो, बुझ्यौ नि। नेपालमा छ नि यसरी गर्ने उता गर्ने भनेर अलिकति डेभलप
किराँतहरूको इतिहासको पनि बुक छ दाइ कुनै त्यस्तो?
किराँत होइन, त्यो नेपालको इतिहासमै किराँतको इतिहास आउँछ।
नेपालको इतिहासमा चाहिँ किराँतको जस्तो अब दरबारको दुखान्त, दरबार समथिङ यस्तो टाइपको आउँछ नि, त्यस्तै किराँतको पनि छ कि भनेको।
तिमीहरूले त्यो नेपाल हो त्यो किराँतको बुकहरू छ, तर किराँतको बुकहरूलाई अरू मान्छेले छेत्री बाहुनहरूले अलिकति रुचाउँदैन। त्यही भएर छ नि नेपालको इतिहासमा हेऱ्यो भने किराँत आउँछ क्या।
फेरि किराँतको त्यो ल्याङ्ग्वेज पनि फरक हुन्छ होइन?
किराँतको ल्याङ्ग्वेज फरक हुन्छ, किराँतको अक्षर फरक हुन्छ, किराँतको क्यालकुलेटर फरक हुन्छ, किराँतको छ नि क्यालेन्डर फरक हुन्छ, सबै कुरा फरक हुन्छ क्या। भनेपछि किराँतसँगै त्यो एउटा राज्य थियो क्या। भन्नाले अहिले नेपाल राज्य चलाउनलाई के के सम्पूर्ण सामानहरू चाहिन्छ नि, सम्पूर्ण छ नि त्यो तत्त्वहरू चाहिन्छ नि त, त्यस्तो किराँतभित्र छ क्या, बुझ्यौ नि। आफ्नै चाड, आफ्नै पर्व, आफ्नै भगवान्, आफ्नै सबै कुरा किराँतमा त्यो छ कि।
नयाँ सोच्नु न दाइ यार तपाईँ।
उसलाई फेरि छ नि किराँतको कुरा गर्ने बित्तिकै निन्द्रा लाग्छ फेरि।
किराँत भन्दा नि अब पछाडि फर्कन भन्दा नि अगाडि के हो त, what the next भनेर जानु पऱ्यो कि साथी।
अनि त्यसो भए त्यो अनि यस्तो हो, मैले भने
अब यो राजा पनि छोडौँ, यो मेरो अब अहिलेको चाहिँ मलाई के छ भने म त्यो नेपाली काङ्ग्रेस ब्याकग्राउन्डबाट भए पनि मलाई चाहिँ अहिले के लागिरहेछ भने अब चेन्ज हुनुपर्छ है, अब चेन्ज हुनुपर्छ। चेन्ज कसरी हुनु भने अब चाहिँ मलाई कस्तो लागिरहेछ भने अब नयाँ आउनुपर्छ। नयाँ भन्दा नि यस्तो खालको होस् कि पोलिटिकल पार्टीहरू, यस्तो पोलिटिकल पार्टीहरू जनप्रतिनिधिहरू होइन यार, जनप्रतिनिधि पनि यस्तो होस् कि ऊ कुनै एउटा मानौँ न वडाको वडा अध्यक्ष अथवा सदस्य ऊ पढिरहेछ, कलेज पनि गइरहेछ, जोइन पनि भइरहेछ, ऊ आफ्नो काम पनि गरिरहेछ होइन।
को रवि लामिछाने जस्तो
उसको एउटा चाहिँ कस्तो भने यो त बिहानदेखि बेलुकासम्म वडामा बसेर काम गर्ने होइन कि ऊ मानौँ एउटा ब्याचलर पढिरहेको मान्छे इलेक्टेड भयो, नयाँ आउनु पर्छ, नयाँ आउनु पऱ्यो, त्यो खालको चाहिँ ऊ बनाएको एउटा पार्टी आउनु, त्यस्तो चाहिँ खालको पार्टी ल्याउनु पऱ्यो क्या।
यस्तो हो। मैले भन्नु खोजेको सुन न, मैले यस्तो भन्नु खोजेको क्या, तिमीले यो कुरा कुरा कुरा
भन्न खोजेको यदि त्यो मान्छेले भन्न खोजेको त्यो मान्छेले यदि वडा अध्यक्ष नै हो भनेर 10-2 गरेर आफ्नो सबै चिज त्यहाँ फाल्यो भने उसले के सोध्छ भने अब मैले सबै यहाँ फालेपछि मैले यहाँबाट कमाउनु पर्छ भन्ने सोध्छ क्या। त्यसपछि फर्दर नेक्स्ट के हुन्छ भन्ने उसलाई थाहा हुँदैन कि। तर यदि पढिरहेको मान्छेले भने उसको छ मेरो चाहिँ अब के अरे यो वडा अध्यक्ष सकिए पनि, यो 3 वर्ष 4 वर्ष कार्यकाल सकिए पनि म यही हुनुपर्छ भन्ने छैन। म ब्याचलर छु, म पिएचडी होइन डिग्री गर्छु, त्यसपछि म अर्को बिजनेस गर्छु भन्ने हुन्छ। अनि त्यो भएपछि उसलाई त्यस्तो भ्रष्टाचार गरौँ, यो गरौँ, यताउति गरौँ, त्यहीँ रखौँ भन्ने अर्कोले चान्स पनि पाउँछ, उसलाई त्यो मोह पनि हुँदैन, अनि त्यो त्यति पनि हुँदैन।
दाइ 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 यो तल गर्नु।
त्यस्तो आउनु पऱ्यो क्या अब।
यो माइक अलिकति साइडमा राख्नु, अलिक कर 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 आउँछ यो कपालले छोयो भने त्यो माइकको माथि झुसमा क्यार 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 गर्छ क्या
ओके ल ठिक छ ल।
होइन। अब तिमीले भनेको कुरा त ठिक हो कि, मैले तिम्रो कुरा ठिक लाग्यो कि, पढ्दै पनि होस्, ऊ छ नि मेयर पनि होस्, सांसद पनि होस् होइन, वडा अध्यक्ष पनि होस्, तर एट the same time सबै कुरा चाहिँ अलिकति नेपालको कन्टेन्टमा हेर्ने भए चाहिँ होइन अलिकति इम्पोसिबल छ होइन।
मलाई चाहिँ त्यस्तो लागेको सबै बिजनेस पनि गर्न पाइरहेको छैन होइन, भइरहेको छैन। यस्तो छ क्या अब त्यो मेयरलाई मात्र सर्वे होइन कि त्यो अनलाइनबाट गर्ने।
तर मलाई तिम्रो धारणा चाहिँ ठिक लाग्यो होइन।
अब तिम्रो हाम्रो यहाँ काउन्सिल हामीले फोन गर्छौँ नि होइन, त्यहाँ थोरै नै बसेको हुन्छ सबै के अरे चाहिँ काउन्सिल सबै त्यो कर्मचारीहरू 10 to 4 यो टाइममा 5मा कल गर्ने भन्छ, कलबाट उ गरेर अनलाइनबाट सर्ट it out भयो। त्यो खालको त आउनलाई त समय लाग्छ, तर के हो भने त्यो आउनको लागि नयाँ आउनुपर्छ क्या। अब त्यस्तो नयाँ भनेको अब युथहरू आउनु पऱ्यो कि, त्यसरी नयाँ आउनु
नयाँ
होइन, नयाँ भन्नाले अब जो यस्तो पनि हो नि त, नयाँ तपाईँ पनि हुनसक्छ, हामी
पऱ्यो। अनि अलिकति विज्ञ हामी पनि हुनसक्छ कि, मैले भन्न खोजेको अझै भएन, अहिले रवि लामिछानेले ल्याए पनि भएन।
होइन अहिले नेपालमा अलिकति एकछिन सुन न, तिमी मात्रै बोल्ने
होइन होइन,
ल ल, अहिले नेपालमा एउटा
I'm sorry यार, I'm sorry, हल्का डिपमा पुगेछु कि म फेरि डिपमा पुग्ने बानी छ
ल ल अहिले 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 भन, अहिले तिमीलाई नेपालमा एकदमै मनपर्ने 5 जना व्यक्तित्वहरूको नाम भन त ल, औँला गनेर ल, 5 जना।
दाइले त सबै काङ्ग्रेसको भनिहाल्नुहुन्छ नि, काङ्ग्रेसको
त्यस्तो भन्यो भने त अमितलाई छ नि कहाँ हुन्छ त होइन। ल तिमीलाई मनपर्छ भने भन ल, ल भन भन, तिमीलाई छुट ल, सबै 5वटा तिमीलाई मनपर्ने व्यक्तित्व छ नि उसको छ नि,
मलाई मनपर्ने। ठिक छ त। मलाई 5 जनामा मनपर्ने भनेको एउटा गगन थापा, होइन होइन बोल्दै सुन्ने होइन, 5वटा आउँछ होइन।
भन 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 भन, होइन होइन ठिक छ ठिक छ, भाषण न अहिले।
एउटा गगन थापा मनपर्छ होइन, एउटा प्रदीप पौडेल मनपर्छ, एउटा विश्व प्रकाश शर्मा होइन, एउटा महेश बर्तौला
को महेश व्रतले पनि नामै सुनेको थिएँ अरे, एमाले नि छिरेको
एमालेको
अहिले छ नि त सरकारमा
ऊ त गठबन्धनमा छिर्यो नि त।
होइन होइन त्यस्तो होइन।
अनि
अनि त्यसपछि अब यो अहिलेको उसमा आएर चाहिँ यतापट्टि चाहिँ ऊ मनपर्छ अलिकति, यो विराज भक्त श्रेष्ठ राजसभाको काठमाडौँबाट चुनाव।
को हो त्यो? तिमी त मान्छे त खत्तम रहेछ त यार। ल मलाई सोध को मनपर्छ भनेर।
ल ठिक छ भन न तिमीलाई।
मलाई मनपर्ने भनेको सबैभन्दा पहिला होइन सन्दुक रोहित होइन, हर्क साम्पाङ, महावीर पुन होइन, बालेन शाह, अनि मैले महावीर पुन भनिसकेँ, महावीर पुन भनेको छैन नि होइन,
गगन थापा, गगन भन्नु बिर्स्यो।
गगन बाख्रा चोर भन्छन् मान्छेहरू छ नि। अनि एकछिन पर्ख है, म फेरि भन्छु। सन्दुक रोहित,
होइन, तपाईँले पोलिटिसियन भन्नुभएको कि पब्लिक?
मैले व्यक्तित्व भनेको छु, मैले उसले छैन पोलिटिसियन भनेको छैन, उनीहरू पनि त पोलिटिक्सबाट पनि आएको छ नि त होइन। के अरे ऊ छ नि के अरे सन्दुक रोहित, हर्क साम्पाङ, बालेन शाह, महावीर पुन, अनि एकजनाको कुलमान घिसिङ। अनि तिम्रो र मेरो त सोचै मिलेन, तिमी पार्टीतिर छिर्यौ, म स्वतन्त्रतिर छिरेँ।
तपाईँले
अनि त्यही हो नि त, त्यही हो त, त्योबाट साझा धारणा बनाउने भने कि त्यही हो। म मनपर्छ, मलाई पनि मनपर्छ महावीरको पनि त्यो कामहरू मनपर्छ।
अनि एउटा तर तिमीले छानेनौ नि त नि।
होइन, तपाईँले
अनि कान्छाले को मनपर्छ ल भन, एकछिन फर्कन फर्क, 5 जनाको को मनपर्छ ल भन।
मैले छानिनँ भनेर
तिमीले त रवि लामिछाने एउटा त मन परिहाल्छ त, भन न रवि लामिछाने।
गिटार बजाउनु पहिला। म होइन सन्दुक रोहित अभियसली पनि,
सन्दुक रोहित
अनि रवि लामिछाने मनपर्छ, अब
त्यही त भन्न पाएँ, जो मनपर्छ अरू
पायो, उसले त छ नि, सबै खलकै भनेको छ तिमीले।
हो मनपर्छ। अनि हर्क साम्पाङ, अरू पनि हुनुहुन्छ दाइ, टन्नै हुनुहुन्छ हो मनपर्ने।
अनि अलिकति टप 5 भने क्या मैले।
टप 5 नै त्यसरी दाज्न मिल्दैन, जे होस् म 5 जना मात्रै भन्छु, अरू पनि धेरै हुनुहुन्छ।
अनि कुलमान मन पर्दैन? कुलमान कुलमान कुलमान
हजुर, कुलमान पनि मन पर्नुहुन्छ। अनि अर्को के थियो, मन
गगन थापा भन्थ्यो, प्रदीप दाई भन्नु अहिले
यो चाहिँ हाल्नुपर्छ है अमितको छ नि, यो पुरै छ नि उसको छ नि पार्टीको मान्छेले नि यो चाहिँ हाम्रै पार्टीको रहेछ भन्छ क्या।
जबरजस्ती मन पराउन पारिदिनुहुन्छ कि।
त्यो होइन, जस्ट मैले भन्न खोजेँ। अब अरू पनि छन् नि त एमालेमा पनि राम्रो योगेश
गगन थापा तिमीलाई किन मन नपरेको भन त, किन मन परेको भन त?
होइन। तिमीलाई लाग्छ गगन थापाले नै अहिले चाहिँ यो नयाँ आउनुपर्छ युवा पुस्ता, यो उसले ऊ बेलादेखि भन्दै आएर यो धेरै कुराहरू त्यसपछि बल्ल विवेकशील
अनि अहिले नयाँ आएकोलाई
एकछिन एकछिन,
भन्ने सिक्या हो क्या।
सबैभन्दा बढी असर पार्नु खोज्नुहुन्छ
ओ यहाँ सुन, नयाँ यहाँ सुन, यहाँ सुन, गगन थापाले के भनेको छ, नयाँ आउनुपर्छ तर सबै मेरो पार्टीमा आउनुपर्छ, मेरो अन्डरमा बस्नुपर्छ, मलाई भोट दिनुपर्छ
त्यो रियालिटी होइन नि यार, रियालिटी
ल, दुईजना मिलेर सबै यो काङ्ग्रेसलाई आजबाट काङ्ग्रेस दिमागबाट हट्ने बनाइदिउँ के हो?
होइन। यो सुन न, सबै मेरो पार्टीमा आएर होइन होइन त्यो हुनुपर्छ। यो सुन, यो
होइन नि त। कुनै पनि त्यसले चाहिँ सार्वजनिक कार्यक्रममा कुनै पनि उसमा
होइन, ल तपाईँलाई एउटा इक्जाम्पल दिन्छु ल,
गगन दाइले त्यो खालको चाहिँ भाषण दिनु
तपाईँलाई बेस्ट इक्जाम्पल दिउँ। सोरिङ वाग्ले गगन थापासँग भइरहँदा एकदमै विज्ञ, गगन थापालाई छोड्ने बित्तिकै अनभिज्ञ कसरी भयो?
अनि उसले गगन थापाले त भने होइन नि त, उसको योग्यता त ठिक छ, स्वर्णिम वाग्लेको योग्यता
गगन थापाले
तिमीहरूको हिन्दू धर्ममा के भनेको छ थाहा छ? म हिन्दू धर्म खासमा हिन्दू धर्म मलाई छ नि, मैले बोल्दै गर्दा मान्छेले के भन्छ थाहा छ? त इसाई हो भन्छन् होइन, तर म छ नि हिन्दूहरूभन्दा खतरा तरिकाले छ नि हिन्दूहरूको चाडपर्व मनाउने म मान्छे हो। अब म इसाई कि हिन्दू रहेछ भन तिमीहरू? म हिन्दू पनि होइन, इसाई पनि होइन, मुस्लिम पनि होइन, क्रिस्चियन पनि के सबै कुरा बुद्धिस्ट पनि होइन। म सबै धर्मलाई रेस्पेक्ट गर्छु। म किराँतीको छोरा हो, लेख्नुमा चाहिँ हिन्दू लेख्छु म, किनकि मैले हिन्दू लेखिनँ भने जागिर पाउँदिनँ क्या मैले त्यो बेला, बुझ्यौ नि कान्छा? मेरो नागरिकतामा हिन्दू छ अहिले,
त्यस्तो थियो दाइ त्यतिखेर
अझै केही समय अगाडिसम्म त्यस्तै थियो, बुझ्यौ नि?
हो र? जस्तो अब
गणतन्त्र नआउँदासम्म तिमीले छ नि तिम्रो नागरिकतामा तिम्रो हिन्दू छैन भने तिमीले जागिर पाएनौ होइन।
यो चाहिँ थाहा छैन मलाई।
मलाई थाहा छैन है यो चाहिँ।
अनि हामी सबैले मेरो बाबुको नाममा पनि जबरजस्ती हिन्दू, म पनि हिन्दू, तर खासमा म त किराँत हो नि त, तर म सबैले रेस्पेक्ट गर्छु। मैले भनिहालेँ नि दसैँ तिहार तिमीहरू जति मनाउँछौ त्यति नै मनाउँछु, त्योभन्दा कम हिसाबले कुनै कहिले पनि मनाउँदिनँ भन्नाले मेरो रेस्पेक्ट छ, मेरो आस्था छ। अनि के भनेको छ भने महाभारतमा तिमीहरूले अन्याय देखेर पनि त्यसको विरुद्धमा बोलेन भने त्यो पनि छ नि तिमीहरू पनि दोषी हुन्छौ। किनकि छ नि त्यो महाभारतमा के अरे त्यो द्रौपदीको वस्त्र हरण हुने बेलामा सूर्यपुत्र कर्ण त्यत्रो शक्तिशाली भएर हेरिरहेको थियो नि त, बुझ्यौ नि?
वस्त्रहरण गर्दा
त्यसको प्रतिकार गरेन नि त, यसो गर्नुहुन्न भनेर छ नि दुर्योधनलाई छ नि दुशासनलाई भनेर नि त, त्यही भएर ऊ दोषी भएको थियो क्या त्यहाँ पनि, बुझ्यौ नि? अन्तिममा हार्ने बेलामा के भनेको थियो भने अर्जुनले उसलाई बाण हान्ने बेलामा छ नि म अस्त्र बिना छु, मलाई बाण नहान, यो तेरो धर्म होइन भन्दा कृष्णले भनेको थियो, भगवान् कृष्णले भन्नुभएको थियो। अनि तैँले चाहिँ छ नि त्यो छ नि बेसहारा आइमाईलाई छ नि एउटा बेसहारा अबला नारीलाई चाहिँ वस्त्र हरण छ नि गर्दै गर्दाखेरि तैँले बोल्नु पर्दैन थियो, तेरो धर्म खै त, त्यो त त्यसको दोषी छस् भनेको थियो कि। त्यही भएर गाइज अन्याय देख्यो भने त्यो अन्यायको विरुद्धमा बोल्न सक्नुपर्छ, नराम्रो भएको कुरा नराम्रो कुरा लागेकोमा नराम्रो भन्न सक्नुपर्छ, होइन भने त्यसको छ नि भागीदार आफै पनि हुनुपर्छ, बुझ्यौ नि? त्यो भन्छ हिन्दू धर्मले, बुझ्यौ नि अमित?
त्यो भएर फिल गराउनु पऱ्यो थोरै।
अनि ठिक छ, त्यो त मैले I can feel सबै
guys यो मैले खाउँ कि नखाउँ?
होइन तपाईँ हजुर,
सही होइन, नखानु
यो खाउँ कि नखाउँ?
यसले।
तपाईँले फिल गर्ने होइन, तपाईँले फिल गराउने हो कि तपाईँभन्दा माथिको लेभलको।
अनि मेरो कुरा के हो भने म त अब नयाँ स्ट्राटेजीमा गइसक्न खोजिरहेको छु कि अब नयाँ आउनुपर्छ।
भनेपछि त तिम्रो हिसाबमा त नेपाल चलाउने भए त गगन प्रधानमन्त्री बनाउनु पर्यो, अर्को छ नि के बलबहादुर बम कि के हो भन्ने छ नि उप प्रधानमन्त्री बनाउनु पर्यो। तिम्रो टिममा त फेरि
होइन, त्यो पनि भन्दिनँ मैले त्यो पनि भन्दिनँ,
तिम्रो टिममा त खतरै मान्छे आयो भने भयो त
त्यो नि भन्दिनँ कि मैले त्यो पनि भन्दिनँ होइन। तर मेरो कुरा के हो भने अब एकदमै डिफ्रेन्ट तरिकाले म त के हो भने म त्यो पनि गरेर म त नयाँ पार्टी खोल्नुपर्छ भन्ने मान्छे।
एउटा।
यस्तो खालको पार्टी होस् कि जुन जस्तो यहाँको जस्तो छ नि तिम्रो युके अमेरिका यो युरोपहरूतिर जुन खालको एउटा छ नि त्यो माहौलको चाहिँ पार्टी खोल्ने भने ए पुरा चाहिँ लफडा भएको छ यार वडा
अनि त्यो माओको पार्टी खोल्नुलाई त सुन न, त्यो माओको पार्टी खोल्नु त जनता पनि त्यो माओको हुनु पर्यो नि त। जनता भनेको चाहिँ चुनावमा सधैँभरि बिग्रिन्छ।
तपाईँले पत्याउनु
होइन। यहाँ त पुरा के छ भने पार्टीमा त के छ भने आमा मान्छेको कामै केही छैन यार, पुरा चाहिँ नगर सभापति को हुने, जिल्ला सभापति को हुने होइन, पुरा लडाएको छ कि
दाइ कति तपाईँ काङ्ग्रेसको ब्याकग्राउन्डको होइन? काङ्ग्रेस कति वर्ष भयो?
को म बनेको
होइन काङ्ग्रेस चाहिँ कति वर्षको भयो?
काङ्ग्रेस कति वर्षको I don't know होइन। अब त्यो चाहिँ हो स्थापना मानव कति हो यार 2000 कति सालमा 3-4 साल
फेरि यस्तो काङ्ग्रेसको नेता भएर हुन्छ आफ्नो आफ्नै त्यहाँ थाहा छैन।
अमित, तिमीलाई छातीमा हात राखेर भन्दाखेरि म काङ्ग्रेस हो भन्दाखेरि गर्व लाग्छ लाग्दैन भन त?
होइन। मलाई सबैभन्दा पहिला त म नेपाली हुँ भन्ने
त्यसपछि काङ्ग्रेस हो भन्नेमा पनि गर्व लाग्छ?
अब यस्तो गर्व भन्दा पनि मैले यसमा आफ्नो
अनि तिमीलाई त्यो पार्टीमा गर्वै छैन भने तिमी किन त्यसको छ नि झोला समातेर बसिरहेको त?
होइन त्यो विचार मन परेको हो कि यार, मैले मात्र होइन नि कति हजार कार्यकर्ता छन्, अब सबैले त्यो भन्ने अर्को पार्टीका त्यति नै छन् सबै भन्न खोजेको।
होइन अरू छन् भनेर आफू जानु नै गल्ती होइन।
मलाई काङ्ग्रेसमा व्यक्ति मन पऱ्यो भने कि त्यसको विचार काङ्ग्रेस हो कि डेमोक्रेसी भनेको काङ्ग्रेस हो
भनेपछि अहिले विचारको नेतृत्व
होइन त्यही भएर तपाईँले काङ्ग्रेसको विचार मन पराइराख्नु भएको बेलामा त्यहाँभित्रका कुनै व्यक्तिहरू गलत हुँदा तपाईँले गलत भन्नु पर्यो क्या।
त्यो त म भनिहाल्छु नि, अभियसली भन्छु।
अनि तिमीले त गलतै भन्दैनौ, तिमीले छ नि, तिमीले त छ नि त्यो तिमीलाई अहिले त तिम्रो काङ्ग्रेसको विचार, बिपीको विचार त शेरबहादुरले छ नि ड्राइभ गरिरहेछ, त्यसले गरिरहेछ जस्तो लाग्छ तिमीलाई?
किन भन्नु सबै कहाँ भएको छ त नि, बिपीले परिकल्पना गरेको छैन, 50% भइदिए भए देशै अर्को हुन्छ।
सबै होइन, त्यसले 50% मात्रै गरिरहेछ, 50%। अनि त्यसो भए तिमी त्यसको विरुद्धमा किन बोल्दैनौ त?
म त्यो अवस्था त्यो उसमा पुगिसकेको छैन नि त बोल्नको लागि, त्यो हो नि।
मान्छे पर्छ तर छ नि
म यहाँबाट बोलेर मेरो त्यो सुनवाई हुन्छ भने त म मजाले बोलिदिन्छु 2 घन्टा 3 घन्टा के के छ नि।
होइन सुनिहालिन्छ नि दाइ, जनताको आवश्यक छ।
मान्छे,
तपाईँ त झन् सङ्गठनको
अनि तिमी सङ्गठनको मान्छे त्यस्तो भयो भने त कहाँ हुन्छ त यार?
होइन, मैले त्यो
तपाईँहरूको त्यो हुँदैन। जस्तो अब तपाईँहरू त यस्तो होला नि त, सिनियरहरू आउँदाखेरि तपाईँहरूले आफ्नो विचार राख्नु मिल्दैन थियो।
राख्न मिल्छ, अब राखियो पनि
त्यो सिनियर पनि कतिवटा भरिङ चढ्दा चढ्दा के हुन्छ थाहा छ, त्यो सिद्धिने त्यो भन्नु खोजेको कुरै सिद्धिन्छ क्या, त्यो फिल्टर हुँदा हुँदै क्या।
यो गलत रङ छ कि
तर
दाइलाई चाहिँ हर्क साम्पाङको चाहिँ कस्तो लाइक तपाईँलाई मन
हर्क साम्पाङको मलाई
अर्पदाङ साम्पाङ र आधा त्यसै बोल्दै आएछ, त्यसै हान्दै आएछ, अब हुन्छ नि यार, हुँदा हुँदा पानी ल्याउँदा घोटाला हान्दै आएछ।
तर होइन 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 अमित यार, हर्क साम्पाङले तिमीले हावा भन्यो भने चाहिँ छ नि तिमीलाई पाप लाग्छ।
हो र?
किन लाग्छ भन न, किन पाप लाग्छ भन न?
आरोप लगाइहाल्नु, पानी ल्याउँदा घोटाला गरेर नि त,
चुनाव नि हावै जित्दियो के, चुनाव नि हावै जित्दियो भने अब हुन्छ नि पुरा एक्लै पुरा माइक हानेर चुनाव जित्दियो, त्यसपछि हुन्छ नि।
त्यो त ब्रान्ड नै भयो
त्यो काङ्ग्रेसलाई यस्तो थेजाएर आयो कि त्यसले
हो र?
काङ्ग्रेसले खतरा सेकेन्ड त काङ्ग्रेस आयो नि त हर्क साम्पाङको
त्यही भएर त पुरा जङ्गल जङ्गल छिरेर रुख रुख हानेर होइन पुरा पानी ल्याइरहेको छ।
काङ्ग्रेसले त।
तर पानी चाहिँ पानी के खाइरहनु त आएको पानी के हो, पानी आयो भन्ने मात्र हो के हो भने पाइपमा
अनि तिमीले अनि त्यसमा थाहै छैन भने कसरी आयो भनेको त?
होइन होइन, मलाई पानी आयो भने टिकटकमा हालिरहेको थियो ल पानी आयो पानी, तर कहाँसम्म आयो त नि पानी? जनताको घर दैलोसम्मै आयो कि सीमित ठाउँसम्म आयो भने।
अनि तिमीले त्यो कुराको नलेज छैन भने हावा भन्नु मिल्छ त?
अनि फेरि होइन पानी आएको भए उसले किन चाहिँ त्यो खानेपानी मन्त्रीसँग गएर फेरि पानीकै लागि बजेट मागिरहेको छ, त्यो के हो कि मैले?
अनि त्यो अहिलेको पानीले सधैँभरि पुग्छ त? त्यो त छ नि अहिले चाहिँ इमर्जेन्सीमा पो त छ नि, दीर्घ दीर्घ छ नि, दीर्घ रूपमा योजनाहरू ल्याउँदाखेरि त अलिकति ठुलै ल्याउनु पऱ्यो नि त।
अनि के धरानमा चाहिँ तलबाट पानी आउँदैन, यो बोरिङहरू धरान
बोरिङ पानी आउँछ तर धरानको जनसङ्ख्यालाई त्यो बोरिङको पानीले पुग्दैन कि
प्रत्येक घरमा राख्दा पनि पुग्दैन, हुन त प्रत्येक घरले बोरिङ हान्नु पनि सक्दैन नि त फेरि।
होइन। त्यो त्यसै प्रत्येक घरमा बोरिङ आउला नआउला, तर जुन धरानमा पानी निकालेको छ नि त त्यो पानीले धरानभरिको मान्छेलाई पुग्दैन र त्यो धरानमा जनसङ्ख्या पछि बढ्यो नि त। यो छ नि जुन जनआन्दोलन हुँदाखेरि सबै मान्छे सहर छिर्दाखेरि धेरै मान्छेहरू त लाउरेहरू जस धेरै पहाडको मान्छे धरान छिरे, अनि त्यो हिसाबले धरानको पानीले पुग्दैन।
अनि झ्यापै मान्छेको धरानमा फ्लो चाहिँ किन भयो?
अनि एउटा कुरा थाहा छ तिमीलाई, तिमीले धरान पनि सहर हो नि त, कस्तो फ्लो कसरी भयो सहरमा मान्छे छिऱ्यो नि त।
होइन होइन मैले भन्न खोजेको, होइन होइन मैले भन्न खोजेको अन्त नगइकन सिध मान्छे धेरै धरान चाहिँ किन गयो कि
काठमाडौँमा चाहिँ कति मान्छे बढ्यो त्यति बेला? अन्त पनि गयो धरान पनि गयो क्या। धरान त एकदम राम्रो छ नि त, सुन्दर सहर हो नि त धरान, स्वच्छ सहर हो नि त।
हर्कले झन् फुल फुल बाटो बाटोमा फुल फुलाइरहेको छ।
एउटा कुरा थाहा छ तिमीलाई, हर्क साम्पाङले 42 किलोमिटर 40 भन्दा माथि किलोमिटर पाइप तानेर ल्याएको, तिमीले 40 मिटर भनेको कहाँ थाहा छ तिमीलाई? कति हिँड्नुपर्छ तिमी, हिँडेर कति दिनमा पुग्छौ? कति दिन त नभनौँ, कति घन्टा लाग्छ त्यो जङ्गलको बाटो? तिमी त के दिनमा एक हप्ता नि पुग्दैनौ तिमी त चाहिँ त्यहाँ गरेर बाटैमा लडेर छ नि तिमी त खतमै हुन्छौ। त्यस्तो बाटो छ पाइप हालेर ल्याएको। अनि त्यस्तो मान्छेलाई चाहिँ हावा भनेर हुन्छ। तिनीहरू भनेको के छ भने चाहिँ नि तिनीहरू भनेको चाहिँ साँच्चै के भनेको हर्क साम्पाङ भनेको देशप्रेमी मान्छे हो। तर एउटा कुरा थाहा छ, दुवैजना चाहिँ छेत्री, दुवैजना बाहुन होइन त। एउटा कुरा म भन्छु ल,
अनि समुदायमा त्यस्तै नजाने
होइन एउटा कुरा भन्छु क्या, मैले समुदाय भने मैले भने नि मेरो सबै समुदायले रेस्पेक्ट छ। म एउटा कुरा नेपालमा के भन्छु थाहा छ, मङ्गोलियनहरूले जुन हाम्रो छ नि यो जुन आदिवासी भन्छन् नि, उनीहरूले यो छेत्री बाहुनहरूलाई घोजेर बोलेको मन पर्दैन मलाई, बुझ्यौ नि? यो नाक चुच्चे ह्या त्यहाँ भन्छन् नि, मलाई मन पर्दैन। अनि छेत्री बाहुनहरूले पनि यो छ नि मलाई चाहिँ के भन्छन् नि, यो राई के बोल्नु बित्तिकै छ नि यो त छ नि यो त यार छ नि इसाईको छ नि मान्छे बोल्नु भन्छन्, बुझ्यौ नि?
मलाई मन पर्छ।
यो पनि मन पर्दैन।
हर्कलाई पास्टर भन्नु तपाईँले नि
पास्टर बोल्यो भन्छन्, सुन, यो पनि मलाई मन पर्दैन, बुझ्यौ नि? किनकि नेपालमा चाहिँ के छ भने राई के अरे मतवालीले छ नि छेत्री बाहुनलाई हटाउन सक्दैन, छेत्री बाहुनले मतवालीले हटाउन सक्दैन। कसरी सक्छ त? सक्छ त भने?
त्यो हटाउने कुरै हुँदैन होइन, त्यो मिलेर बस्नुपर्छ नि त।
अनि त्यो सक्दै सक्दैन। तर त्यो भित्रको यो अशिक्षित मान्छेहरूले, अनएजुकेटेड मान्छेहरूले भित्रभित्र जुदाउने काम गरिरहेछन् क्या, बुझ्यौ नि? यो कुरा
यहाँ हेर न यार, कसैको थरसँग कुनै मतलबै हुँदैन, त्यस्तो हुनु पऱ्यो कि नेपालमा अहिले कस्तो
यो कुरामा चाहिँ हामी सचेत हुनुपर्छ क्या।
यो त
अनि
यहाँ होइन अब
समुदाय समुदायलाई लडाइरहेको छ लुटेर।
ओ यो सुन, अनि एउटा कुरा सुन, अब अर्को एउटा सुन, एउटा मतवालीको एउटा आदिवासीको राम्रो काममा कुनै पनि छेत्री बाहुनले कमेन्ट गरे हुँदैन, मन पराउँछन् भित्रभित्र, तर बाहिर निस्केर उसले वेलडन भन्दैन।
त्यो कुराबाट चाहिँ माथि उठ्नु पऱ्यो कि नेपाल
सुन, यसो सुन न, वेलडन भन्दैन। अनि एउटा मतवालीले नराम्रो गर्यो भने चाहिँ छ नि यो त यस्तो कस्तो, यो त उस्तो उस्तो, यो त उस्तो उस्तो भनेर छ नि मेरै पोस्टमा कति कमेन्ट गरेका छन् भने के भनेको सुन न, राईको त बिहे नगरिकन छोरा जन्मिन्छ भनेर पोस्ट गरिदिएर कमेन्ट गरिदिएर मलाई,
मेरो त हटाउने होइन त्यो ठिकै छ।
होइन?
आइरहेको छ।
अनि त्यो किन छ नि जातिमा जाने, किन छ नि आफ्नो घरमा जाने, किन समाजमा जाने, बुझ्यौ नि?
हो होइन, यो बनाउन हाँसोको पात्र अब हेर्नु नि त्यो मुभीहरूमा पनि दाइ बामन नै बनाएको हुन्छ कमेडीको पात्र,
त्यो चाहिँ रङ हो यार, एकदम रङ। चेन्ज हुन जरुरी छ होइन, चेन्ज
अनि त्यो त बाहुनले नै बनाएको फिल्म हो त्यो।
फेरि तिनीहरू नै चाहन्छन् क्या यस्तो फेरि।
एउटा कुरा थाहा छ नि, इतिहासकार के भन्छ नेपालमा त होइन
अलिकति बन्द गरौँ, लङ भयो।
काट्नुपर्छ नि यो त।
अनि काट्नलाई त अलिकति मिलाउनु पऱ्यो नि त। अब अहिले चाहिँ के भने यो सुरुमा प्र्याक्टिस भयो, अब एउटा टपिकमा गएर 3 मिनट 5 मिनट हाल्नु।
एउटा कुरो सुन न,
के प्र्याक्टिस यही हालिदिन्छु म त।